होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिको अध्यक्ष। यो थारु होमस्टे 2067 साल पौष 17 गतेदेखि हामी चाहिँ विधिवत रूपमा सञ्चालन गऱ्यौँ। यो परापूर्वकालमा यो तान्त्रिक विद्यामा प्रकाण्ड विद्वान एकजना थारु हाम्रो गुरुवा हुनुहुन्थ्यो। उहाँले चाहिँ विभिन्न ठाउँमा बस्ती बसाल्दै चाहिँ यहाँ चाहिँ भादा गाउँ पुग्नुभयो। एउटा चाहिँ थारु जाति चाहिँ त सोझो र चाहिँ अब अलि धेरै बोल्न नसक्ने, अलि डराउने खालको जाति भएको हुनाले उहाँले चाहिँ जुन ठाउँमा बस्ती बसाले पनि त्यहाँ चाहिँ अन्य जातिहरू आएर बस्दिने अनि चाहिँ उहाँले चाहिँ थिचोमिचो हुने, हरेक कुरा हुने, त्यो उहाँले चाहिँ सहन नसकेर फेरि अर्कै ठाउँमा चाहिँ बस्ती बसाल्थे। त्यसै गर्दा गर्दै चाहिँ यो हाम्रो गाउँ यहाँ चाहिँ पुग्नुभयो। अनि उहाँले एउटा के प्रण गर्नुभयो भने अब म यस्तो एउटा बस्ती बसाल्छु जो कि अन्य कुनै जातिको मान्छे चाहिँ स्थायी रूपमा चाहिँ बसोबास गर्न नसकुन् भनेर उनले चाहिँ आफ्नो तान्त्रिक विद्याले एउटा तान्त्रिक विद्या लगाउनु भयो भनौँ। र त्यसै सन्दर्भमा अहिलेसम्म पनि उनकै तान्त्रिक विद्यालय हो अथवा चाहिँ के हो, यो गाउँमा करिब अहिलेसम्म 220 घर परिवार जति पुगिसकेका छौँ। अहिलेसम्म हामी डङ्गौरा थारु जाति बाहेक अन्य कुनै जातिको मान्छेको बसोबास रहेको छैन। यो गाउँमा कसैले घुम्न आएपछि हाम्रो यो हाइवे महेन्द्र राजमार्गबाट आउँदाखेरि हाम्रो पूर्वबाट आउँदाखेरि चाहिँ हाम्रो यो चौमाला गौरीगङ्गा नगरपालिकाको राजीपुरबाट चाहिँ हामी भादा गाउँ आउनलाई चाहिँ हामीलाई चाहिँ यताबाट चाहिँ 8 किलोमिटर करिब पर्छ। धनगढीबाट आउनलाई चाहिँ हामी यहाँ चाहिँ हामी 17 किलोमिटर जति पर्छ हाम्रो। अब यो गाउँमा आइसकेपछि तपाईँ अब देख्ने कुराहरू चाहिँ अब हाम्रो थारु गाउँको अवलोकन भ्रमण, थारूको रहनसहनमा चाहिँ तपाईँहरूको थारूको हरेक कुरामा चाहिँ तपाईँहरू चाहिँ यस विषयमा जान्न सक्नुहुन्छ। र त्यसै गरी थारू खानपानहरू जस्तै हाम्रो ढिक्री, खेरिया, फुलौरी, पन्झजरा, अनि चाहिँ त्यसै गरी चाहिँ हाम्रो कचरिक बरिया अनि बरिया, खुर्मा, यस्ता किसिमका हाम्रो थारू परिकारहरू छन्। त्यसैको साथसाथमा हाम्रो पेय पदार्थहरू थारू जस्तै चामलको रक्सी, महुवाको रक्सी अनि निघार, त्यसै गरी चाहिँ हाम्रो अब छ्याङ हामी जाँड भन्छौँ त्यो पाउनुहुन्छ। र त्यसै गरी चाहिँ हाम्रो अन्य अब विभिन्न अब खाना त सबै ठाउँमा नै हुन्छ, दाल भात तरकारीहरू, अनि यस चाहिँ लोकल कुखुराको मासु, त्यसकै साथमा सिजन अनुसार चाहिँ हाम्रो पाइने घोंघी अनि गङ्गटा, सुतही अनि चाहिँ माछा, सिद्रा माछा, हामी त्यो सुकाएको माछा त्यो सिजन अनुसार चाहिँ त्यो पनि पाउनुहुन्छ। विशेष गरी चाहिँ हाम्रो यो माघ फागुन, यो पुस माघ फागुन 3 महिनामा चाहिँ अलि बढी चाहिँ हाम्रो बढी चाहिँ यहाँ चाहिँ पर्यटकहरू आउने गरेको। क्याम्प फायर गर्न सक्ने, यहाँ चाहिँ अब दाउरा बालेर चाहिँ मजाले चाहिँ त्यसमा चाहिँ आफै चाहिँ मासु पोलेर पनि खान सक्ने। अब खर्च भनेपछि सामान्यतया अब हामीले एक कोठाको 300 रुपियाँ हाम्रो दुईवटा बेड हुन्छ। र त्यसै गरी नर्मल खाना हाम्रो सादा खाना शाकाहारी खाना छ भने 100 रुपियाँ पर्छ। अब त्यही हो। र विशेष अन्य परिकारहरू जस्तै थप्दै गयौँ भने जस्तै अब त्यसको अलग्गै पर्छ। एउटा परिकारको जस्तै भनौँ न हाम्रो 30 रुपियाँदेखि लिएर 50 रुपियाँसम्म त्यसरी चाहिँ पर्ने गर्छ। जस्तै पिउने पदार्थहरूमा पनि जस्तै चामलको रक्सी अनि महुवाको रक्सी महँगो पर्छ, चामलको रक्सी सस्तो पर्छ, छ्याङ सस्तो पर्छ। जस्तै महुवाको रक्सी हाम्रो एकदम राम्रो महुवाको रक्सी भनेपछि त्यो 100 रुपियाँ क्वार्टर पर्छ। त्यसै गरी चामलको भनेपछि त्यसले चाहिँ अब हाम्रो 50 रुपियाँ मात्रै पर्छ। अब लोकल कुखुराको चाहिँ अब मासु भनेपछि हामी 150 रुपियाँ प्लेट लिने गरेका छौँ। र अब लोकल कुखुराको मासु र खाना भनेपछि हामी 250 लिन्छौँ।